दिउँसोको 1 बजिसकेको छ। विक्रम र म चाहिँ अब यहाँदेखि खोटाङतिर लाग्दैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ चतारा पुलमा आइरहेको छ है। ठ्याक्कै पुलदेखि अब हामी चाहिँ स्टार्ट गर्छौँ।
सप्तकोशी चतरा पुल।
अहिले चाहिँ हाम्रो आइडलले चलाइरहेको छ दाइ। बेला बेलामा हाम्रो सातो लिन्छ होला मेरो केटाले।
पिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ।
अहिले चाहिँ हामी फाइनल यहाँ गाईघाट आइपुगिसकेका छौँ। ल गाईघाटको सोल्टिनीहरू अब यता माथितिर खोटाङ गाईघाट बजार। अहिले चाहिँ ठ्याक्कै 2 बजेको छ है, 2 बजेर थोरै भएको छ। हामी चतरादेखि चाहिँ 1 घन्टा लाग्यो है हामीलाई। पानी खायो? दामी खाइदेऊ त। आम्मामा कस्तो दामी यार यो, मिठो छ। यहाँ चाहिँ एकदम बबाल नुहाउने ठाउँहरू पनि बनाएको रहेछ, धाराहरू। आम्मामा यो त कत्रो धारा हो यार, मान्छे बगाउला जस्तो छ त। यहाँ अब दामी नुहाउने ठाउँहरू बनाएर रहेछ है यता। जस दामी बाटोमा धुलो भयो भने क्या आएर यहाँ नुहाएर फ्रेस भएर हिँड्ने ठाउँ। यो ठाउँ चाहिँ थाहा भएन है हामीलाई यो के हो यार। जिल्ला चाहिँ उदयपुर जिल्ला पऱ्यो। अहिले अब 3 बज्यो। अब हामी लगभग कति अब 75 किलोमिटर होला है नुनथला चाहिँ। हल्का यहाँ तलको धुलोहरू फाल्नुपर्छ क्या तराईको। अब हामी पार लाग्यो नि त।
पानी
यो पनि त उको पो रहेछ त।
ढुङ्गा कस्तो दामी बनाएको छ, पानी पलाउँछ। यही खोज्दै आएको ठ्याक्कै भेटियो।
ल हामी चाहिँ आज जो सुनसरीदेखि गाईघाट, सुनसरीदेखि उदयपुर हुँदै अहिले चाहिँ हामी ठ्याक्कै यो उदयपुर रौमाई, रौ केमा के हो, रौतामाई गाउँपालिका, यता वारिपट्टि चाहिँ उदयपुर जिल्ला पऱ्यो, पारिपट्टि चाहिँ हाम्रो खोटाङ। अब चाहिँ हाम्रो खोटाङलाई टक्कै ढोगीवरी हामी चाहिँ आफ्नो गृह जिल्लातिर जाँदैछौँ है। जसो अब चाहिँ धेरै खुसी लागिरहेछ आफ्नो जिल्ला प्रवेश गर्नु पाउँदाखेरि। अनि अब चाहिँ बाटोको भिडियोहरू पनि तपाईँहरूलाई देखाउँछु। यो अगाडिपट्टि अब तपाईँहरूलाई म ठ्याक्कै देखाउँछु, यहाँ कोसी बगिरहेछ है। थाकिएको छ छैन?
यो झर्ने बेला चाहिँ यहाँ गाह्रो परेर
कस्तो भइरहेछ आजको यात्रा?
यो, अनि तिमीलाई पनि त्यो सबै म माथि खन्यो भनेकै हात ताने
हाम्रो चाहिँ दुईजनाको है दुईवटा ब्याग यहाँ बाँधेको छ। यो बाँधेर धेरै सजिलो भइरहेछ नि। अनि आजको यात्रा कस्तो भयो त?
कस्तो हुनै बाँकी छ अब। गाह्रो गाह्रो बाटो चाहिँ आउँदैछ।
त्यसो अब त आफ्नो जिल्ला आउँदाखेरि हर्कले पनि गइहालिन्छ नि।
उकालोमा मजा आउँछ।
यहाँ सुनकोशी पुल, यहाँ अगाडि चाहिँ कोसी बगिरहेछ है।
पल्टाउनु
पहिले त कत्रो ठुलो लाग्थ्यो यार हामीलाई यो कोसीहरू।
फैलियो भने फिज्यो भने ठुलो छ।
आमामामा क्या सफा पानी हो।
आफ्नो माटोलाई पहिल्याउँदै पुर्खाको बाटोलाई। खोटाङ जिल्ला हामी प्रवेश गऱ्यौँ र हामी माटोलाई ढोक्न चाहन्छौँ। मनमा नै हामीले ढोकिसकेका छौँ। जन्मभूमि मातृभूमि खोटाङमा हामी प्रवेश गर्दैछौँ। यो चाहिँ हामी खोटाङको खोटेहाङ गाउँपालिका, I think Khoteang हुनुपर्छ, रिलिज किरामसे तलको गाविस हो।
लिच्की राम्से पल्लोपट्टि हो यो लिच्की राम्सेको छेउमा एकछिन म्याप हेर्नुपर्छ। अब हामी किनारै किनार हुँदै पर रेग्मीटार जुन दिप्रुङ चुइचुम्मा गाउँपालिकाको रेग्मीटारबाट उकालो लाग्छौँ। अब आफ्नो बाटो माटोमा हामी ढुक्कसँगले फुर्तीका साथ लागिरहेको छ। सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, हो उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, सबको शिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ। यो गीत चाहिँ खोटाङको लागि राष्ट्रिय गीत जस्तै विक्रम राईले सन्देश गरेको गीत। बगाइलान्छ फेरि दुःख लान्छन् आमा जस्तै प्यारो लाग्छ। दिक्तेल जाँदा के तपाईँको यहाँ तल रेकमिटारबाटै छिटो होला है
1 मिटरबाट
कि दिप्रुङ निस्केर
कति लाग्छ हामीलाई दिक्तेल पुग्नु?
तपाईँहरू छिटो पुग्नुहुन्छ,
1 घन्टा
लाग्छ 2 घन्टा त।
छिटो।
बाटो अलिकति अप्ठ्यारो छ, यहाँ माथि पुगेपछि त तपाईँको बुइपा भन्ने ठाउँ पुगेपछि त फेरि बाटो फिलिली छ।
एक घन्टा त त्यो त थाहा छ। हामी त फर्स्ट टाइम यहाँबाट हिँड्यो, त्यहाँ भण्डारा घाटसम्म चाहिँ म आएको थिएँ। यता दिप्रुङबाट बा छिटो हुन्छ कि जस्तो पनि लाग्ने।
यताबाट त धेरै घुम्ती पर्छ नि तपाईँहरूलाई।
ए हाम्रो ब्याग त्यस्तो भएछ हौ कति। ला यार, कहिले कहिले यता छिरेर पनि ला यार, ढुट्टो भइसकेको छ यार, कपडा नै भित्र के के भयो
ए
ला यार, डढी पो सकेछ।
लो
आगो पो लाग्नु लागिसकेको थियो क्या।
अलिक यहाँ धन्दा रोक्नु भयो र नत्र लुगामा आगो लागेको भए त सबै खतमै हुन्थ्यो।
अझै पो
हेर नै हो, म पावर ब्याङ्क झन्डै पर्केछ है,
लो
डेन्जर पो भएछ त।
ला त्यहाँ नराख्ने भयो के हो?
ए।
म झन् यो बाँच्यो हामी,
लो केले साइलेन्सरले
आगै लाग्नु लागिरहेछ।
कसरी केले?
उहाँ हेर न,
ए साइलेन्सरले बिताएछ नि त।
के भन्ने ठाउँ हो त यो भडारे। यस्तो बिजोग भएछ नि आज यार मेरो आमा, सब कपडा यार, नयाँ कपडाहरू लगाएकै थिएन यो कपडाहरू डढेर है यस्तो आमा ल धन्न बच्यो यार। पुरै यहाँ त आगो लागिरहेको छ, आगो पुरा धुवाँ पो यस्तो तातोमा। गाइस मेरो चाहिँ सब झोला डढेर चाहिँ यहाँ आमा कपडा त यार यस्तो भइरहेछ। यी कपडाहरू त नयाँ कपडा सब डढेर झोला चाहिँ हेट आमामा यस्तो धन्न बेलामा थाहा पाइएछ हौ। हाम्रो टेन्सन यतातिर छ, हाम्रो आइडल सर के छ अरे आफै छान्ने के हो यो त? यो गहुँ हो, जुनेरको जाँड हुन्छ त यस्तो।
जुनियालोको जाँड
हात धो न यार पहिला।
धोएर त आएको त बाहिरबाट। दामी हुँदो रहेछ। पानी त तातो पो छ त यार।
विक्रम राईले चाहिँ पुरा जाँड छान्दै गरेको अवस्था भनिन्छ।
तर यो चिसो हुनुपर्थ्यो, तातो पानी भयो कि।
म चाहिँ त्यहाँ कपडा फालिराख्नु पऱ्यो। अनि त के गर्नु त नि, लाउँछ मलाई यस्तो कखरा हो झोला त के यस्तो भएछ नि। अब धन्न मेरो योहरू चाहिँ सुरक्षित आएछ। आमामा यार यस्तो भएछ नि लुगा चाहिँ।
खोटाङको आफ्नो जन्मभूमिमा आएर यो जुनेलीको जाँड पहिलोचोटि।
घ्याम्पे सिमे भुमे। ल ल सास नरोकी एकैचोटि एक भोरो सुवा। ल यत्तिकै चाहिँ हुनुपर्छ है। ल यो कपडा चाहिँ यतैतिर दाइ फालिदिइराख्नु ल दाइ। यो जाँड साँड सट्टै पारेर
दिक्तेल हिँडेको
है धन्न बच्यो।
ए धन्दा यो पड्किनु पाएन छ तपाईँको। यो पड्क्यो भए चाहिँ तपाईँहरूको झन् डेन्जर हो। यसमा त आगो पो उठ्छ त तपाईँको।
धन्न बचिएछ यार हाम्रो बिलहरू।
ल यसो शुभयात्रा होस्, राम्ररी जानु तपाईँहरू पनि।
ल हस् हस्।
यसो हेर्दै जानु फेरि पछाडि बाँध्नु भएको छ।
जाँड मिठो भयो, जाँड पनि खाइयो, यो पनि हेरियो। ल
ल लाग्यो ल अङ्कल आउँछु।
तिमीले त्यो कस्तो उठ्दै बस्दै गर्दा उता पेलेछौ के,
आइरहेको
बिजोग भन्छ नि मान्छे। बाइक अनि त्यहीँ फालेर जानुपर्थ्यो है, कोसीमा लडाइराखेर जानुपर्थ्यो नि है।
बाइक त रहन्छ रहने, आफू चाहिँ पो पर्नु मराउनु त।
अब साँच्ची अनि आगो लाग्यो भने त पेट्रोलमा त होइन, मान्छे नै जलाइदिन्छ नि। हजुर।
ए हामी हलेसी हिँडेको सर, कुन बाटोबाट जाने हौ?
ए
हलेसी हिँडेको हामी होइन?
हलेसी त तलबाट छिटो थियो,
हो त्यही कन्फ्युज भयौँ के। तल भन्नाले यो पारीको बाटो हो जस्तो लाग्यो।
पारी होइन, यहाँ तल छ।
यहाँ टर्निङदेखि एउटा उता जाने बाटो रहेछ।
अँ हो त्यो हो त्यो हो, ठ्याक्कै हलेसी निस्किन्छ धितुङ हुँदै।
ए हजुर,
यता त अनि यताबाट पनि पुग्नु त पुग्छ।
यो त दिक्तेल हिँड्ने बाटो रहेछ होइन?
अब यता आइसकेपछि यतैबाट जाँदा पनि हुन्छ।
यहाँदेखि आधी घन्टामा बुइपा, त्यहाँदेखि अनि 20 मिनटमा।
आधी घन्टा भनेको मेरो हकाइमा चाहिँ,
ए तपाईँको हाम्रो चाहिँ स्लो एक घन्टा होला।
तर यो नहिँडेकोले खोइ के छ यो बाटो, के अरे बुइपासम्म चाहिँ कति भन्ने एक्ज्याक्ट टाइम चाहिँ थाहा छैन।
ए
ल आउनुहोस् है पछि पछि। साप्सी खोला यही हो, हेर
हेरेर
कति सानो हो यो अहिले खोला। माछा यस्तोमा हुन्छ त। ए चार्ज गरिरहेको छु, पावर ब्याङ्क पड्किने होइन क्या फेरि, म त डर पर्ला यार।
फुल राम्रो मखमली, फुल राम्रो मखमली, ए पास्न मिठो चमेली, ए पास्न मिठो चमेली, पैसा भने अरे हो है माया सम्हाले, है माया सम्हाले।
जस आज हामी एकदम धरानदेखि चाहिँ लगभग 1 बजीतिर हिँड्यो है, ढिलो हिँड्यो, त्यही भएर चाहिँ हामी अब छिटो आउनु पऱ्यो। बाटोमा भिडियोहरू पनि लिन पाइनँ र बाटोमा पनि त्यही मेरो ब्यागहरू जलेर पनि भस्मै भयो। आजको भिडियो यहीँ हुन्छ है। के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अब नेक्स्ट भ्लगमा भेटौँ है, हेर्दै गर्नु होला।